हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, फाइनली OnePlus 7 र OnePlus 7 Pro चाहिँ अलरेडी लन्च भइसकेको छ। र साथीहरू, फ्ल्यागसिप किलर मोबाइल चाहिँ OnePlus 7 Proलाई हामीले भन्न सकिन्छ। स्पेसली यिनीहरूको display fluid AMOLED plus QHD display हामीले यसमा देख्न सक्छौँ भने 90 हर्जको रिफ्रेस रेट हामीले यसमा देख्न सक्छौँ। यसको चाहिँ डिस्प्ले एकदमै राम्रो छ साथीहरू, edge to edge curve display यसको रहेको छ। स्क्रिन अनलक टेक्नोलोजी यिनीहरूले अपग्रेड गरेका छन्। कम्पनीको भनाइअनुसार 0.21 सेकेन्डमा चाहिँ हामीले यो मोबाइललाई सजिलो तरिकाले अनलक गर्न सकिनेछौँ। डिस्प्ले मेटबाट चाहिँ OnePlus Proले चाहिँ A+ को सर्टिफिकेट पाएको छ भनेपछि चाहिँ उनीहरूको डिस्प्ले चाहिँ एकदमै राम्रो रहेको छ। 2K+ को यिनीहरूको चाहिँ रेजुलेसन रहेको साथीहरू, यो चाहिँ one of the best mobile रहेको छ अहिलेसम्म। साथीहरू, यदि हामी यसको क्यामेराको कुरा गर्ने हो भने क्यामेरा पनि एकदमै राम्रो क्यामेरा रहेको छ। यसमा हामीले चाहिँ 48 मेगा पिक्सलको सोनीको सेन्सर भएको क्यामेरा पनि देख्न सक्नेछौँ। 3x optical zoom यसमा रहेको छ भनेपछि नाइट मोड 2.0 पनि उनीहरूले चाहिँ राखे, जसको मद्दतले गर्दाखेरि हामीले चाहिँ अँध्यारोमा पनि एकदमै राम्रो फोटोलाई चाहिँ क्लिक गर्न सक्नेछौँ। अडियोको हामीले कुरा गर्ने भने अडियो चाहिँ डुअल स्टुडियो स्पिकर यिनीहरूले युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि हामीले एकदमै राम्रो चाहिँ साउन्ड चाहिँ आउटपुट देख्न सक्नेछौँ। भनेपछि हामीले उनीहरूको क्यामेराबाट 4K भिडियोलाई चाहिँ 30-60 FPS मा चाहिँ हामीले रेकर्ड गर्न सक्नेछौँ। सुपर स्लो मोसन भिडियोहरू पनि तपाईँले सजिलो तरिकाले चाहिँ यो मोबाइलबाट चाहिँ रेकर्ड गर्न सक्नुहुनेछ। र साथीहरू, HDR10+ को पनि यसमा सपोर्ट छ। भनेपछि यो चाहिँ ओभरअल साथीहरू, यो चाहिँ one of the best mobile रहेको छ। साथीहरू, अब हामी यसको कन्फिगरेसनतर्फ लागौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। OnePlus 7 Pro को यदि हामीले डिजाइनको कुरा गर्ने भने एकदमै युनिक डिजाइन छ साथीहरू। यसमा चाहिँ ग्लास बडीको साथमा एल्युमिनियम फ्रेमलाई हामीले देख्न सक्नेछौँ। यसै गरी यदि हामीले यसको डिस्प्लेको कुरा गर्ने हो भने 6.67 इन्चको फ्लुइड AMOLED plus QHD डिस्प्लेलाई हामीले देख्न सक्नेछौँ। HDR10+ को साथमा गोरिल्ला ग्लास 6 को प्रोटेक्सन हामीले यो मोबाइलमा देख्न सक्नेछौँ। OnePlus 7 Pro को यदि हामीले प्रोसेसरको कुरा गर्ने हो भने यसको प्रोसेसर पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ Snapdragon 855 को प्रोसेसर हामीले यसमा देख्न सक्नेछौँ। भनेपछि यसको यदि हामीले ऱ्याम र रोमको कुरा गर्ने हो भने हामीले ऱ्याम चाहिँ तिनवटा भेरिएन्ट्सको देख्न सक्नेछौँ, जुन चाहिँ साथीहरू यिनीहरूको चाहिँ 6 GB, 8 GB र 12 GB को ऱ्याम रहेको छ। भनेपछि यदि हामीले यिनीहरूको रोमको कुरा गर्ने हो भने 128 GB र चाहिँ 256 GB को रोम रहेको छ। UFS 3.0 को चाहिँ चिपसेटलाई यिनीहरूले युज गरेका छन् मेमोरीको लागि। र सो साथीहरू, हामीले चाहिँ बाहिरबाट कुनै पनि अरू मेमोरी कार्डहरूलाई चाहिँ यसमा युज गर्न सक्दैनौँ। यिनीहरूको जुन चाहिँ मेमोरी छ इन्टरनल, त्यही मेमोरीमा चाहिँ हामी बस्नुपर्छ, जुन चाहिँ 128 र 256 GB को मेमोरी रहेको छ। OnePlus 7 Pro को यदि हामीले चाहिँ क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने यसमा हामीले चाहिँ चारवटा क्यामेरालाई देख्न सक्नेछौँ। जुन यिनीहरूको मेन क्यामेरा छ त्यहाँ चाहिँ हामीले चाहिँ पछाडि तिनवटा क्यामेरा देख्न सक्नेछौँ। भनेपछि यिनीहरूसँग चाहिँ सेल्फी छ, जुन चाहिँ पपअप सेल्फी क्यामेरा रहेको छ। र साथीहरू, यसै गरी हामीले चाहिँ यिनीहरूको मेन क्यामेरा छ त्यो चाहिँ 48 मेगा पिक्सलको देख्न सक्छौँ। भने चाहिँ एपर्चर चाहिँ f1.6 को रहेको छ। र साथीहरू, यसमा चाहिँ विभिन्न अटो फोकस मोडलाई चाहिँ उनीहरूले चाहिँ राखेका छन्, जसको मद्दतले गर्दाखेरि चाहिँ हाम्रो फोटोहरू चाहिँ एकदमै राम्रो आउनेछ। यसै गरी साथीहरू, यदि हामीले चाहिँ सेकेन्ड क्यामेराको कुरा गर्ने भने 16 मेगा पिक्सलको क्यामेरा रहेको छ। एपेचरको कुरा गर्ने हो भने f2.2 को एपेचर रहेको छ। यसै गरी साथीहरू, यिनीहरूको जुन थर्ड क्यामेरा छ यो चाहिँ 8 मेगा पिक्सलको टेलिफोटो लेन्स रहेको छ। भनेपछि यसको चाहिँ जुमको यदि हामीले कुरा गर्ने यसमा चाहिँ अप्टिकल जुम रहेको छ, जुन चाहिँ 3x को अप्टिकल जुम पनि हामीले यो मोबाइलमा देख्न सक्नेछौँ। यदि हामीले यिनीहरूको सेल्फी क्यामेराको कुरा गर्यो भने यसमा चाहिँ हामीले पपअप 16 मेगा पिक्सलको चाहिँ सेल्फी क्यामेरा देख्न सक्नेछौँ। यसै गरी हामीले यदि यसको एपेचरको कुरा गर्यो भने f2.0 को एपेचर रहेको छ।
4000 mAh ब्याट्रीको साथमा 30 वाटको सुपर फास्ट चार्जिङलाई हामीले यो मोबाइलमा देख्न सक्नेछौँ। यदि हामीले यसको चाहिँ सेन्सरको कुरा गर्ने हो भने इन डिस्प्ले फिङ्गरप्रिन्टको साथमा हामीले चाहिँ अरू नर्मल सेन्सरहरूलाई पनि यो मोबाइलमा देख्न सक्नेछौँ। अक्सिजन OS 9.5 लाई देख्न सक्नेछौँ, जुन चाहिँ एन्ड्रोइड 9 पाईमा चाहिँ आधारित रहेको छ। र साथीहरू, OnePlus 7 Pro मा चाहिँ 5G को चाहिँ नेटवर्कको सपोर्ट छ र हामीले चाहिँ सजिलो तरिकाले 5G नेटवर्कलाई पनि युज गर्न सक्नेछौँ। र साथीहरू, ओभरअल यदि हामीले चाहिँ OnePlus 7 Pro को कुरा गर्ने भने यो मोबाइल चाहिँ एकदमै युनिक छ, फुल बेजललेस छ। यसै गरी यसको डिजाइनको कुरा गर्ने हो भने यिनीहरू चाहिँ विभिन्न सुपर फास्ट चार्जिङ टेक्नोलोजीलाई युज गरेका छन्। जस्तै उनीहरूले भनेका छन् कि यिनीहरूको क्यामेराले चाहिँ फेस अनलक चाहिँ 0.26 सेकेन्डमा गर्छ। यसै गरी चाहिँ विभिन्न चिजहरू चाहिँ उनीहरूले भनेका छन्। यी कुराहरू चाहिँ यदि यो मोबाइलहरूमा चाहिँ एक्ज्याक्टली छ भनेपछि यो मोबाइल चाहिँ one of the best mobile रहनेछ अझसम्मको। र साथीहरू, यदि हामीले यसको प्राइसको कुरा गर्ने हो भने युरोपमा यसलाई चाहिँ 650 युरोमा चाहिँ लन्च गरिसकेका छन्। र साथीहरू, आजलाई यति नै। मलाई आशा छ तपाईहरुलाई आजको यो भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेट हुनलाई टेक नेपाली च्यानल सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।